पनि हो। मैले चाहिँ दर्शन दाई, हाम्रो चाहिँ उहाँ साउजी हुनुहुन्छ। पर्यो भने यो चाहिँ माथि माथितिर सार्नु पर्ने हुन्छ, कहिले चाहिँ यतिकै हाइटमा नै बनाउनु पर्ने हुन्छ मैले होइन। साथीहरू हामीले होइन, अब म एक्लै हुन्छु नि त भिडियो सुट गर्दाखेरि, अनि त्यही भएर चाहिँ मलाई यो। So hello and namaste everyone, welcome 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 back to my channel again. It's me Sita Oli Shrestha, daily vlog गर्ने गर्छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै स्वस्थ मस्त व्यस्त छु। हजुरहरू पनि हुनुहुन्छ भन्ने आशा गर्दछु साथीहरू। आज चाहिँ भिडियोको स्टार्ट चाहिँ मैले गाडीमा बसेर गर्दैछु। किन कसरी र के को लागि भनेर हजुरहरूलाई म एकछिनमा अपडेट गराइहाल्नेछु। मेरो पछाडि देख्न सक्नुहुन्छ छोरो डिग्गीमा गएर बसिरहेको छ। हेलो हेलो एभ्रिवान भन्यो,
Hello everyone, my name is
Very good. अनि उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ। हामी चाहिँ अटोमा बसेर सुई जाँदैछौँ। हामी चाहिँ धरानतर्फ प्रस्थान गर्दैछौँ होला सायद। I hope मलाई पनि त्यस्तै लाग्दैछ। कता जान्छौँ के गर्छौँ एकछिनमा हजुरहरूलाई अपडेट गराउँछु। हामी चाहिँ जाँदैछौँ साथीहरू। मौसम चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मस्तसँगले। हेलो सरजी, उहाँ चाहिँ खासै बोल्नुहुन्न क्या साथीहरू। अब हामी कतै जानु पर्यो कहीँ जानु पर्यो भने उहाँलाई चाहिँ त्यो मौन व्रत बस्ने देउताले चाहिँ छुनुहुन्छ, अनि त्यही भएर उहाँ खासै बोल्नु हुँदैन। अनि मैले चाहिँ अब 6-7 वर्षसम्म अब बुझिसकेँ नि त, त्यही भएर म पनि खासै बोलाउँदिनँ क्या। पहिला पहिला चाहिँ रिस उठ्थ्यो होइन, यस्तरी किन ठस्किनुहुन्छ भनेर, तर उहाँको चाहिँ अब त्यो ह्याबिटै त्यस्तो रहेछ। त्यही भएर मलाई चाहिँ अहिले भने खासै त्यस्तो बोलाइहालौँ न्यु खोजिहालौँ जस्तो चाहिँ लाग्दैन। त्यही पनि ठिकै छ, काम पऱ्यो भने भइहाल्यो भन्ने हुन्छ। उहाँ चाहिँ फेरि गाडी चलाउँदा धेरै बोल्नु पनि हुँदैन। त्यही हो साथीहरू, अब पछि मिट गराउँदै गर्छु उहाँलाई है त। यो चाहिँ हाम्रो पाटमारीको गेट।
पूर्वेलीहरूलाई यो चोकको नाम चाहिँ थाहा नहुने चाहिँ कुरा हुँदैन होला, I hope होइन। यसलाई चाहिँ भानुचोक भन्छ साथीहरू। हामी चाहिँ जाँदैछौँ। आज चाहिँ यता र्याली रहेछ। के को र्याली रहेछ भनेको चाहिँ जेनजीको आन्दोलन त होइन, त्यो शान्तिपूर्ण उयो कार्यक्रमहरू गर्दै गर्नुभएको चाहिँ देखेँ। भानुचोकमा कार्यक्रमहरू गर्दै हुनुहुन्थ्यो जेनजीहरूले।
हामी चाहिँ लगभग धरान चाहिँ भान्चोक कटिसक्यौँ होला I hope. किनभने त्यहाँ तपाईँहरूलाई मैले अघि घन्टाघर देखाएँ नि, त्यो घन्टाघर चाहिँ भान्चोक हो भन्ने र भन्ने मेरो भनाइ हो पनि। तपाईँहरूलाई मैले भनेको थिएँ कि कहाँ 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 कुद्छु भनेर। हामी चाहिँ फाइनली मोबाइल पसलमा आइपुगेको छौँ। मलाई चाहिँ चाहिएको सामान छ कि छैन, यहाँ दाइले चाहिँ झिक्दै हुनुहुन्छ। हेलो दर्शन दाई, हाम्रो चाहिँ उहाँ साउजी हुनुहुन्छ। अनि म चाहिँ नि यहाँनिर स्ट्यान्ड के पो भन्छ, ट्राइपोड कि ट्राइपोड स्ट्यान्ड के के भन्छ होइन,
ट्राइपोड होइन, ट्राइपोडै भन्छ। यसमा के के सिस्टम छ म बुझाइदिन्छु।
त्यस्तो सिस्टमहरू चाहिँ यो मैले चाहिँ अब यहाँनिर
अर्कै
यो त अहिले भर्खर मैले सर्च गरेर हेरेको, यो अटोमेटिक हो जस्तो लाग्यो।
अटोमेटिक खालको त्यो एआईबाट उयो हुने
त्यो अर्कै हो, त्यो यो हो तपाईँको।
त्यो
उहाँले राखेर भिडियो बनाउने भन्नुभयो त्यसलाई।
राखेर, जस्तो कि अब म उताबाट के के सुट गर्दैछु भने यहाँ ठ्याक्क राख्नुको लागि, अनि म जता घुमो त्यतै घुम्ने एउटा देखिरहेको थिएँ कि मैले नि अनलाइनमा।
त्यो चाहिँ यो 360 भन्छ कि यसलाई, 360 घुम्छ क्या।
360 त्यसको हाइट चाहिँ हुँदैन, कुन रहेछ त त्यो त राखेर त्यो उयो मात्रै होला।
हाइट यसमा हुँदैन त, हाइट हुँदैन यसमा। हो, यो तपाईँको यति हाइट हो यसको,
ए होइन होइन, ए होइन होइन, मैले भने ए साथीहरू मैले चाहिँ एक ठाउँमा हेरेँ होइन, अनि हेरेको चाहिँ त्यो अहिले आएको चाहिँ क्या त्यो मान्छे जता जता घुमे त्यतै त्यतै घुम्ने खालको खोजेको थिएँ मैले होइन, तर त्यो चाहिँ यहाँ दाइहरूकोमा एभाइलेबल छैन रहेछ।
यसको हाइट यस्तो हुन्छ, यति हाइट हो।
अनि एकछिन सर डुल्नु पऱ्यो बजारतिर पनि, अरू अन्ततिर पनि बाउछोरा देख्न सक्नुहुन्छ, अन्ततिर पनि डुल्नु पऱ्यो। अनि पाइएछ भने ठिकै छ, पाइएन छ भने यहाँ दाइहरूकैबाट त्यही सुरुमै झिकेको चाहिँ लानु पऱ्यो भनेर सोच्दैछु। Let's see, हेरौँ। बाबा छोराको चाहिँ यस्तो छ साथीहरू होइन, हेर्दै गर्नुहोस् होला, पाउँछ कि पाउँदैन, तर गाह्रो छ पाउनु।
दोस्रो पसलमा हो यो चाहिँ होइन। कुद्न चाहिँ हामी दुई तिनवटा पसलमा कुद्यौँ। सेल्फी स्टिक, ट्राइपोड, त्यो भिडियो सुट गर्नेहरू ट्राइपोड नभएको त होइन, थुप्रै थियो, तर मैले खोजेको जस्तो चाहिँ थिएन। यो चाहिँ सेकेन्ड पसल हो। अब चाहिँ म थर्ड पसलमा जाँदैछु साथीहरू, पाउँछु कि पाउँदैन है त।
हामीले खोजेको चाहिँ यो हो साथीहरू होइन, यहाँ चाहिँ रेडी गरिदिँदै हुनुहुन्छ है त। यहाँ चाहिँ ट्राई गर्दैछौँ साथीहरू हामीले होइन। अब म एक्लै हुन्छु नि त भिडियो सुट गर्दाखेरि, अनि त्यही भएर चाहिँ मलाई यो सँगसँगै यो खालको चाहिएको हो नि त। अनि यहाँनिर चाहिँ चेक गर्दैछौँ, मलाई चाहिँ चाहिएको ए खोज्दा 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 बल्ल बल्ल मिल्दैछ है। मतलब यो क्यामेराले कहीँ जता गर्छ त्यतै, ए
भिडियो बनाउँदाखेरि टिकटक भिडियोहरू बनाउँदाखेरि आफै जता गयो त्यतै घुम्ने।
क्यामेराले जता फोकस गर्यो त्यतै हेर्ने।
यो चाहिँ के चार्ज गर्नुपर्छ कि के?
चार्ज सिस्टम यहाँबाट चार्ज त्यही मोबाइलको चार्जर
यसको चाहिँ चार्जर हुन्छ। ए मोबाइलको चार्जर। यो चाहिँ खोजेको चाहिँ ए है साथीहरू, हामीले अब हेरौँ है त
थुप्रो पिक छ चार्जर।
अलिक खोलाउनु अनि यसको माइकहरू पनि हुन्छ कि हुँदैन?
अब एकछिनमा के कस्तो हुन्छ।
क्यामेरा स्ट्यान्ड चाहिँ हामीले भेटायौँ, तर साथीहरू मलाई माइक पनि चाहिएको थियो अनि मैले माइक पनि लिएँ। अनि मैले चाहिँ त्यो यस्तो युट्युब सेपमा भिडियो खिच्नै बिर्सेछु क्या, म यहाँ चाहिँ चेक गर्दैछु अब के भन्छ अरे भोइसहरू कतिको क्लियर कतिको राम्रो आउँछ भनेर। साथीहरू हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् होला कमेन्ट मार्फत होइन। म चाहिँ यहाँ चेक गर्दैछु, म जता गएँ त्यतै घुम्ने खालको क्यामेरा भनेर मक्ख परिरहेको छु साथीहरू। देख्न सक्नुहुन्छ मेरो खुसी, मेरो गफ हेर्नु न, गफ हो my goodness, खुसीको सीमै छैन र पनि मैले मेहनत गरेर गरेको हो नि त, अनि सीमा त कहाँबाट हुन्छ र होइन साथीहरू। एकदमै राम्रो लाग्यो भोइसहरू, हजुरहरूलाई पनि सुनाउँछु है त।
बब्बाल क्लिन छ मौसम साथीहरू, के को लागि किन आयो तपाईँहरूलाई म एकछिनमा देखाउँछु। यति त हो नि साथीहरू, के को र्याली रहेछ हौ, तपाईँहरूलाई म देखाउँछु है त। आज चाहिँ जेनजीको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जेनजी एकता अभियानको चाहिँ कार्यक्रम रहेछ है त साथीहरू। साथीहरू मैले चाहिँ फाइनली सामान पनि किनिसकेँ। अनि यहाँ चाहिँ जेनजीको र्याली जाँदै थियो, अनि यहाँ चाहिँ सामान छ, म हजुरहरूलाई फेरि पनि मजाले अनबक्सिङ। अब चाहिँ साथीहरू हाम्रो काम चाहिँ फिनिस गरेर चाहिँ नि काम पनि सफल भयो। दुई तिनवटा पसलमा कुद्दा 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 लास्टमा चाहिँ हामीले मैले भिडियो देखाएँ नि त्यहाँ दाइकोमा चाहिँ रहेछ। अनि चाहिँ हामीले चाहिँ यो सामानहरू लगभग हजुरहरूलाई चाहिँ यसको प्राइस चाहिँ थाहा हुन्छ, प्राइस चाहिँ भन्नु हुँदैन अरे भिडियोमा, हजुरहरूले चाहिँ थाहा पाइ पनि सक्नुभएको होला। अनि हामी चाहिँ अब सामान पनि पाएर जाँदैछौँ घरतिर। आज र्याली पनि रहेछ कि साथीहरू, धन्न यो बजारहरू चाहिँ बन्द रहेन रहेछ, अब भोलिदेखि चाहिँ हुन्छ कि के हुन्छ थाहा छैन साथीहरू। हामी साथीहरू म चाहिँ घर पनि आइपुगेँ। अब चाहिँ यो अनबक्सिङ चाहिँ गर्नुपर्छ साथीहरू होइन। तपाईँहरूले अघि पनि देखिसक्नु होला, फेरि पनि म हजुरलाई डिटेलली देखाउँछु। अनि क्यामेरा कस्तो छ, मतलब कस्तो छ के छ, हजुरहरूलाई भिडियो बनाएर पनि अपलोड गर्नेवाला छ है त साथीहरूले। चाहिँ हेरौँ है त, ओपनिङ गर्नु छौँ। गर्नु
एउटा सपना चाहिँ पुरा भयो। मेरा हजारौँ सपनाहरू छन् र पनि त्यसमध्येको यो एउटा सपना नै हो। मसँग अर्को ट्राइपोड पनि थियो, सेल्फी स्टिक सर्टमा अलि सानो हाइटमा थियो, मेरो दिदीले बाहिरदेखि ल्याइदिनु भएको थियो। अनि त्यो चाहिँ अलिकति बाहिर सुटिङ गर्दाखेरि चाहिँ नि अलिकति त्यो लामो मतलब अल्गो नभएको भएर चाहिँ मैले यो खालको ल्याएँ। अनि प्लस सँगसँगै अब मलाई अब सहायता गर्ने अरू साथीहरू छैन नि त क्यामेराम्यान, त्यही भएर चाहिँ यो खालको एआई जेनेरेटर खालको चाहिँ ल्याएको मैले।
हुँदैन खोल्दैछु साथीहरू।
यो चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मान्छे जता घुमे त्यतै घुम्ने खालको हो।
साथीहरू यो चाहिँ मेरो फाइनली यो किन्ने सपना चाहिँ पुरा भइसकेको छ होइन। म हजुरहरूलाई पुरै खोलेर पनि देखाउनेवालाको छु। यो चाहिँ मेरो सपना सँगसँगै जिम्मेवारी पनि हो। मैले चाहिँ यो सामान एउटा ट्राइपोड मात्रै नसोचेर मेरो सपना, मेरो सारा इच्छा चाहना सम्झेर यसलाई सम्हालेर काम गर्नुपर्ने हुन्छ मैले होइन। हजुरहरूलाई चाहिँ म देखाउँछु के कस्तो हुन्छ है त साथीहरू। म एकदमै इमोसनल पनि भइसकेँ किनभने धेरै सपनाहरू छ यो अनि मेरो फोनसँग चाहिँ धेरै सपनाहरू जोडेको छ, त्यही भएर चाहिँ नि मैले यिनीहरूलाई चाहिँ एकदमै सुरक्षित गर्नुपर्ने हुन्छ साथीहरू। Let's see अन्तिम समय हेर्नुहोस् है त। एकदमै आवश्यकता परेको चाहिँ यो हो मलाई, अनि सँगसँगै यो ट्राइपोड पनि हो। फाइनली यस्तो देखिसक्यो साथीहरू, एकदमै बलियो छ, एकदमै यो भर्खर नयाँ आएको अहिले होइन, भर्खर नयाँ निस्केको। एकदमै यसको प्राइस चाहिँ ठिकै छ। अब हामी जस्तो गरिबहरू, हामी जस्तो मिडल क्लासलाई चाहिँ अलिकति हाई नै हो र पनि ठिकै छ। काम चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ, किनभने म एक्लै हुन्छु नि त, त्यही भएर यो चाहिँ पुरै रोटेट क्या, यो घुम्ने खालको हो। हजुरहरूलाई म देखाउँछु, अघिको भिडियोमा हेर्नुभयो होला, मैले चाहिँ यो पनि लिएको छु माइक होइन। अब चाहिँ भिडियोहरू धमाकेदार आउनेवाला छ साथीहरू, के कस्तो लाग्छ
ढिलै भए पनि आफ्नो जिम्मेदारी र आफ्नो सपना चाहिँ पुरा गर्नेछु। यो चाहिँ मेरो बाचा हो, यो चाहिँ म गर्छु पनि र गर्नुपर्छ पनि। यो चाहिँ मैले माइक जोडेर चाहिँ नि भिडियो गरेको थिएँ साथीहरू। नजिकबाट त खासै फरक पर्दैन, टाढाको चाहिँ अलिकति साउन्ड कम आउने भएको भएर माइक लिएर आएको थिएँ। के कस्तो सुनिन्छ हेर्नुहोस् है त साथीहरू।
साथीहरू, मैले चाहिँ हजुरहरूलाई देखाउँछु ल, यो चाहिँ जता घुम्यो त्यतै घुम्ने खालको हो होइन। योभन्दा स्पिड घुम्नुको लागि चाहिँ हामीले यहाँनिर थिच्नु पर्ने हुन्छ। अब चाहिँ यो फन्न राउन्ड घुम्छ है त साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले, देख्नुभयो होला। यो चाहिँ एकदमै round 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 घुम्छ। अब चाहिँ एक राउन्ड घुमिसक्यो होइन, अब चाहिँ अर्को राउन्ड घुम्नेवालाको छ है त साथीहरू। अब चाहिँ म स्टप गर्छु। यो चाहिँ अब म जता जान्छु त्यतै जान्छु। यो सोलोमा चाहिँ म अब यता आयो भने चाहिँ यता आउँछ, यता आयो भने यता आउँछ, यता आयो भने चाहिँ यता आउँछ साथीहरू, देख्न सक्नुहुन्छ। अनि चाहिँ साथीहरू यो चाहिँ एआई क्यामेरा अथवा एआई ट्राइपोड पनि भनिँदो रहेछ। म चाहिँ अब एक्लै हुन्छु नि त, अनि एक्लै यताउति जङ्गल उति यताउति सुट गर्ने बेलामा चाहिँ नि साथीलाई यता घुमाइदिए उता घुमाइदिए भन्नुभन्दा पनि यो ट्राइपोड भयो भने चाहिँ मलाई सजिलो भयो नि त, त्यही भएर मैले भर्खर अनबक्सिङ पनि गरेँ। अनि तपाईँहरूले मेरो नयाँ माइक पनि देख्दै हुनुहुन्छ भने चाहिँ कस्तो छ साथीहरू, कमेन्ट गर्नु पर्यो है, कमेन्ट गर्नु पर्यो।
यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye, thanks for watching, lots of my YouTube family.